वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा आइपुगेका छौँ। वित्तीय संवादमा हामी वित्तीय क्षेत्रका कुराकानी गर्छौँ। नेपाल राष्ट्र ब्याङ्कले आफूले नियमन अथवा भनौँ पर्यवेक्षण गर्दै आएका संस्थाहरूलाई चारवटा वर्गमा विभाजन गरेको छ। वाणिज्य ब्याङ्कहरूलाई क वर्गमा, त्यसैगरी विकास ब्याङ्कहरूलाई ख वर्गमा, वित्त कम्पनीहरूलाई ग वर्गमा र लघुवित्त कम्पनीहरूलाई घ वर्गमा विभाजन गरेको छ। लघुवित्तको कुराकानी गर्ने हो भने यसले ग्रामीण क्षेत्रमा वित्तीय समृद्धिका लागि ठुलो योगदान दिएको छ, अहिले पनि दिइरहेको छ। विगतमा केही समस्याहरू देखिएका थिए, त्यसै अनुसारका निर्देशनहरू, नीतिहरू बने र अहिले ती समस्याहरू केही हल भए जस्तो पनि देखिराखिएको छ। विशेष गरी ग्रामीण क्षेत्रका महिलाहरूको सबलीकरण, आर्थिक रूपमा उनीहरूलाई सक्षम बनाउने कुराहरूमा लघुवित्त वित्तीय संस्थाहरूको योगदान एकदमै ठुलो छ। अहिले लघुवित्त कम्पनीहरूको अवस्था कस्तो छ, बजार कसरी अगाडि बढिरहेको छ, सँगसँगै राष्ट्र ब्याङ्कले लिइरहेका नीतिहरूले अब पार्न सक्ने प्रभावहरू के के हुन सक्छन्, आज हामी यो विषयमा छलफल गर्छौँ। त्यसका लागि मैले स्टुडियोमा निम्ति आएको छु नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घका पूर्व अध्यक्ष तथा विजय लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत वसन्तराज लम्साललाई। सर, स्वागत छ। मैले केही पृष्ठभूमिमा पनि कुराकानी गरेँ, केही समस्याहरू आएका थिए।
हस्, धन्यवाद। हजुर, हो
एकदमै ठुलो योगदान दिइरहेको वित्तीय सबलीकरणको क्षेत्रमा योगदान दिइरहेको संस्थामा केही समस्याहरू आएका थिए, त्यसै अनुसारका नीति निर्देशनहरू पनि भने।
हो, के
अहिलेको अवस्थामा आज तपाईँ र म कुरा गर्दै गर्दाको अवस्थामा चाहिँ ठ्याक्कै यो क्षेत्रको अवस्था कस्तो छ सर?
यो क्षेत्र तपाईँले भने जस्तो अलिकति सुधार भएको छ। अब त्यही हिजोको समस्याहरूलाई चाहिँ एड्रेस गर्ने कुराहरू पनि भयो सबै पक्षबाट। अब निर्देशनको हिसाबले राष्ट्र ब्याङ्कले संस्थाहरू पनि कति कुराहरू आफ्ना कमी कमजोरीलाई सुधार गर्दै गएको अवस्था। अब ग्राहक वर्गहरूले पनि हिजो जुन रियलाइजेसन, हिजो जे काम गरिरहेको थियो, जे सोचिरहेको थियो, आज उनीहरू पनि रियलाइज गरेको अवस्था। त्यस कारण सबै जुन पक्षहरू छन् त्यसमा जोडिएका सबैले रियलाइजेसन गरेको अवस्थाले त्यो केही कुराहरू चाहिँ सुध्रेको अवस्था छ, अवस्था सुध्रेको अवस्था छ।
जुन
अब जहाँसम्म वित्तीय सबै कुरा चाहिँ अब यो इकोनोमी एज अ होलको कुरा त त्यो सुध्रिन बाँकी नै छ।
होइन, मैले विशेष गरी त्यो बिचमा देखिएका सुशासनका कुरा अनि अनफेयर कम्पिटिसनका कुराहरू जुन देखिएका थिए नि, हो त्यो क्षेत्र चाहिँ अहिले कस्तो छ, ती कुराहरूमा सुधार आयो कि?
हजुर हजुर हजुर, हो एकदमै। अब त्यो अनफेयर कम्पिटिसन त कहाँनिर भयो भने जुन बेलामा दर्ता भयो नि लघुवित्त संस्थाहरू 91वटा संस्था भयो होइन, ओभर सप्लाई धेरै संस्था मसरुमिङ नै भयो, संस्था जन्मिने क्रम त्यसले नै सबभन्दा पहिलो सुरुवात त्यहाँबाट भयो। त्यसपछि अलिकति रेगुलेसनको पार्टमा अलिक कन्ट्रोल, अलिकति त्यो ग्रोथको लागि पनि अलिकति कन्ट्रोल गर्नुपर्ने होइन, ग्रोथलाई खासै कन्ट्रोल नगरेको कारणले एकदमै डबल ट्रिपल होइन बनाउने त्यो पोर्टफोलियो यति धेरै ग्रोथ भयो कि त्यो बेलामा कसैले कन्ट्रोल गरेन। अनि त्यसले एउटा चाहिँ क्वालिटीमा पनि कहीँ कतै कम्प्रोमाइज भयो होला, अरू प्रोफिटेबिलिटी फेरि एकदम हाई लेभलमा देखियो। अनि त्यसले चाहिँ पनि कहीँ कतै पब्लिकमा यो लघुवित्त संस्थाहरू त एकदमै नाफा गर्ने रहेछ, यसले पब्लिकलाई ठगेको छ भन्ने त्यो फाइनेन्सियल पार्टले देखायो। अनि संस्थाहरूमा पनि त्यो क्वालिटी जुन लोनको क्वालिटीहरूमा अलिकति कमी कमजोरी केही भयो, त्यसलाई जसरी दिनुपर्ने हो एसेसमेन्टको कुराहरू चाहिँ त्यो भयो। अनि त्यसको अर्को पार्ट चाहिँ खास त्यो आउनुको मेजर कारण त पनि यो रिसेसन नै हो कि मन्दीको कारण हो कि। वास्तवमा धेरै ठाउँबाट ऋण लिएको छ एउटा मान्छेले, ब्याङ्क वित्तीय संस्थाले त्यसलाई फलोअप गरेको छ, पैसा तिर भनेको छ, उसँग पैसा छैन होइन।
छैन।
फेरि एउटा मात्रै संस्था होइन, धेरै संस्था, कतिले त धेरै संस्थामा पनि लिएको छ, ओभर इन्डेप्टेडनेस होइन, धेरै ऋणको भार चाहिँ उनीहरूलाई धेरै पर्यो। त्यो बेला संस्थाले फलोअप गर्न त छोडेन, त्यस कारणले ए तिमीहरूले पैसा, अनि त्यसपछि मान्छेले अनि केही ग्रुपहरू सक्रिय भए, ए यस तिनीहरूले यस्तो प्रेसर दिन पाइन्छ, यो ऋणै तिर्दैनौ, मिटर ब्याज भनेर तिम्रो ऋणै तिर्दैनौ, ल हामीले चाहिँ मिना गर्नुपर्छ भनेर सडकमा आन्दोलन गर्ने अवस्थादेखि तपाईँलाई थाहा छ होइन, जुन 1-1.5 वर्ष 2 वर्ष अगाडि कुरा।
मिटर ब्याजीसम्मको आन्दोलन। होइन,
त्यस कारण त्यो सबै कुराहरू चाहिँ परिस्थितिजन्य, हाम्रो आफ्नो कमजोरी सबै कुरा जोडिएर त्यो अवस्था आएको, तर ती सबै चेन्ज भएर अहिले अलिक फरक अवस्थामा छौँ हामी।
लघुवित्त कम्पनीहरूले यो हामीबाट नि कमजोरी भयो है भनेर चाहिँ रियलाइज गरिसकेको अवस्था छ अहिले।
छ। हिजोको लगानीको र आजको लगानीमा फरक छ। हिजो जसरी लगानी गरिएको थियो होइन, अलिकति फेरि एउटा कुरा संस्थाहरूको कमजोरी पनि होइन कि हामीले यसरी हेर्दा हिजो एउटै व्यक्तिलाई 7जनाले किन लगानी गरेको भन्ने प्रश्न अहिले आउँछ। हामीसँग डेटाबेस थिएन। एउटा मान्छेले मैले ऋण लिएको छैन भनेपछि हामीलाई पुग्यो, एउटा डिक्लेरेसन गर्थ्यो, हामीले ऋण दिन्थ्यो अर्को संस्थाले, तर उसको चाहिँ सिआइबी उसले ऋण लिइसकेको रहेछ। तर आजको दिनमा के भने सिआइबी जुन कर्जा सूचना केन्द्रमा हामीले त्यो डेटा हेऱ्यो भनेदेखि उसले त 7वटासँग लिइरहेको रहेछ, जुन कुरा हिजो थाहा थिएन।
थाहा नभएको कारणले पनि गरे, अलिकति आँखा चिम्लिएको पनि अलिकति कमजोरी पनि भयो। त्यो सबै मैले एउटा पर्फेक्टली त्यो मात्रै भन्दिनँ, सबै पार्टले हामी कमजोरी केही कुरा भयो र डेटाबेस सिस्टम सबभन्दा महत्त्वपूर्ण कुरा
एउटा लिमिटेसन तोकिदिएको थियो, जम्मा 7 लाख रुपियाँ मात्रै दिन पाइन्छ भनेको थियो, तर त्यसमा पनि 7वटाले 7-7 लाख रुपियाँ दिइसकेको रहेछ, एउटाको ऋण तिर्न अर्कोबाट पैसा लिने चलन बढिसकेको रहेछ।
हो। सात हो हो
अब हिजोबाट मौद्रिक नीतिको समीक्षाबाट त्यो सीमालाई बढाएर 15 लाख रुपियाँ पुगेको छ। अब यो कुरा, यो सीमा बढ्दाखेरि पर्ने सकारात्मक प्रभाव कस्तो कस्तो होला? अब एक खालको डराउनु पनि पर्ने अवस्था होला, नकारात्मक प्रभाव के पर्न सक्ला, के लाग्छ तपाईँलाई?
हजुर। अब यसको चाहिँ दुईवटा कुरा हेर्छु। एउटा त अहिले यो इकोनोमिक चलायमान बनाउने अलिकति गाउँको मान्छेले कमर्सियल ब्याङ्कको एक्सेस छैन, कमर्सियल ब्याङ्कमा पुग्न सक्दैन अथवा कमर्सियल ब्याङ्कको त्यहाँ फिजिकल प्रेजेन्स पनि छैन। अब लघुवित्तबाट ऋण लिने, अब धितोमा लिँदाखेरि पनि अहिले 7 लाख, बिना धितोमा पनि 7 लाख थियो। त्यस कारणले धितोमा लिने अलिकति राम्रो मान्छे, एउटा व्यवसाय सानोतिनो व्यवसाय गर्छु भन्ने मान्छेलाई अलिक बढी दिन पाउनु पऱ्यो भनेर हाम्रो पनि माग थियो एसोसिएसनको तर्फबाट, जुन अहिले राष्ट्र ब्याङ्कले एड्रेस गरेर मोनिटरी पोलिसीमा आएको छ। त्यसको सकारात्मक पार्ट भने गाउँमा जुन मिसिङ मिडल त भन्दिनँ, तर एउटा अलिकति व्यावसायिक रूपमा काम गर्छु भन्ने मान्छेले गाउँमा लघुवित्तबाट सजिलैसँग पैसा पाउनु भयो सकारात्मक। र यसले कहीँ कतै हाम्रो अहिलेको जुन इकोनोमिक जुन शिथिलता छ नि, आर्थिक गति कम भइरहेको मन्दीको अवस्थालाई अथवा त्यसलाई आर्थिक गतिविधि बढाउनलाई, कर्जा प्रवाह गर्नलाई त्यसले अलिकति सहयोग गर्ला भन्ने एउटा मेरो आशा हो, हामीलाई विश्वास छ। त्यो एउटा सकारात्मक पार्ट हो। अब नकारात्मक फेरि हिजोदेखि इन्डेप्टेड जुन बढी अधिक ऋण भएर अप्ठ्यारो परेकोलाई झन् बढी दिन्छौ कि भन्ने पनि प्रश्न छ कहीँ कतै।
हो।
तर त्यो त अब हिजोको दिन भनिहाल्यो नि, हिजो किन प्रब्लम भयो भनेको डेटाबेस थिएन, राष्ट्र ब्याङ्कले त्यसलाई क्लियरली हेरेको पनि थिएन होइन। एउटा मान्छेलाई चाहिँ कसरी दियो भन्ने कुरा चाहिँ हेरेको थिएन, डाटाबेसले कसरी हेर्ने। एउटा मान्छेले डिक्लेयर गरेर मैले दिएको छैन भनेपछि त्यसको सबै घरमा गएर सबै इन्भेस्ट गर्नु त कुरा त भएन। व्यक्तिले डिक्लेयर गरेपछि पुग्थ्यो, त्यतिखेर रिक्वायरमेन्ट नै त्यही थियो। त्यस कारण अबको अवस्था त्यो छैन। अब चाहिँ तपाईँको एउटा नागरिकताको नम्बर केही क्लिक गर्ने बित्तिकै त्यसको कहाँ कहाँ ऋण ल्याएको छ भन्ने थाहा पाइन्छ। राष्ट्र ब्याङ्कले पनि त्यो हामीले त्यो रिपोर्ट पठाउनुपर्छ, सिआइबीले थाहा छ। त्यस कारण अब हिजो जस्तो कर्जा बाँड्ने अवस्थै छैन। त्यस कारण हिजोको त्यो हाम्रो दुईवटा कुरा, एउटा त लेसन लर्न पनि गर्यो हामीलाई अप्ठ्यारो पऱ्यो भनेर, दोस्रो कुरा अहिले सिस्टमले पनि कन्ट्रोल गरिरहेछ
तपाईँहरूको माग अनुसार नै हिजोको नीति परिवर्तन भएको रहेछ। तपाईँहरू खुसी देखिनुभयो यो कुरामा, तपाईँको कुरा सुन्दा पनि। अब यसले यो ब्याङ्किङ क्षेत्रमा देखिएको तरलताको कुरा, ब्याङ्कमा पैसा थुप्रिने कुरा, तर बाहिर लगानी चाहिँ नलाग्ने, लगानी पनि उत्पादन योग्य ठाउँमा नलागिराखेको, यो कुरालाई सम्बोधन गर्छ जस्तो लाग्छ, के लाग्छ?
होइन। अब यसको त यो सानो छ, पाइ त एकदम सानो छ नि त। अब लघुवित्त वित्तीय संस्थाको आउटस्ट्यान्डिङ हिसाबले हेर्ने भने 450 अरब होइन 450मा, त्यसमा पनि धितो कर्जाको पर्सेन्टेज 20%, 90 अरब। हेर्नु अहिले हामीले धितो कर्जाको चाहिँ दिएको भनेको 90 अरब मात्रै छ मोटामोटी भने है। 450को 20% भनेको 90 होइन, 90 अरब जति भयो, 90 अरब मात्रै हो हाम्रो चाहिँ। त्यसलाई अलिकति बढाउन सक्छ, त्यो 20बाट 22 25सम्म पुग्ला, अलिकति पाइप बढ्ला। त्यस कारण हाम्रो टोटल भोल्युमै सानो छ, त्यतिले मात्रै ठुलो कुरा गर्दैन। तर हाम्रो आफ्नो क्षेत्रमा चाहिँ हाम्रो लघुवित्तले कति पनि ऋण नगएको बेलामा हाम्रो संस्थाको विजय लघुवित्त, मेरो आफ्नो कुरा गर्छु अथवा हाम्रो इन्डस्ट्रीकै पनि अलिकति बढ्ने सम्भावना चाहिँ त्यसले दियो।
अहिले यो सूचकहरू सुध्रिराखेको अवस्था हेर्दाखेरि चाहिँ देशको समग्र अर्थतन्त्र नै सुध्रिएको हो अथवा लघुवित्त क्षेत्रको मात्रै अलिकति त्यो सूचकहरू सुध्रिएको?
हिजो चाहिँ कमर्सियल ब्याङ्कबाट हामीले बरो गर्दाखेरि 11-12% हामीले ब्याज तिर्थ्यौँ। मैले एकचोटि कुनै पोइन्टमा प्राइममा 15% तिरेर मैले पैसा लिएको छु मेरो आफ्नो संस्थाको। आज त्यो घटेर 6%मा भएको छ। हिजो 12% तिरेर मैले पैसा ल्याउनु पर्थ्यो भने आज 6%मा पाउँछु भनेपछि त मेरो लागि त सजिलो भयो नि त। लगानी गर्ने चाहिँ हिजो 15मा थियो, आज अलिअलि घट्या छ, माथि लगानी गर्ने उस्तै उस्तै नजिकमा छौँ। हामीले पनि बेस्ट रेट लागू गरेपछि झन्डै 14को हाराहारीमा आइरहेछ होइन, संस्थाहरूको घट्या छ त्यो पनि ब्याजदर पनि। तर अहिले चाहिँ मार्जिन चाहिँ राम्रो छ तुलनात्मक रूपमा हिजोको भन्दा। त्यस कारणले त्यसले फाइनेन्सियल उसमा कन्ट्रिब्युसन गरेको छ, यो सकारात्मक कुरा चाहिँ भएको छ। तर ओभरअल सबै इन्डिकेटर चाहिँ पोजिटिभ धेरै भएको होइन। तर एउटा कुरा के भने पोजिटिभ के कुन सेन्समा छ डेफिनेटली भने हिजो तिर्दिनँ भन्ने मान्छे थिए के, स्टाफ जाँदाखेरि त घर आइछ भने पिट्छु भन्ने मान्छे थिए के, अब यहाँ फर्केर नआइज भनेर हप्काउने मान्छे थिए। ती मान्छेहरूले होइन हामी तिर्छौँ, बरु थोरै लैजानुहोस्, बिस्तारै तिर्छौँ है, कारवाही सारवाही नगर्नुहोस् अथवा कालो सूचीमा नलैजानुहोस्, पत्रिकामा नाम ननिकाल्नुहोस्, तर हामीले पैसा दिन्छौँ। 5000 दिने मान्छेले 1000 दिएको छ कि। त्यसलाई चाहिँ मैले सकारात्मक मान्छु एउटा पार्टमा चाहिँ, किनभने त्यो मान्छेको एटिट्युड चेन्ज भयो नि त, सिचुएसन चेन्ज भयो नि, तर फाइनेन्सियल सिचुएसन चेन्ज भएको छैन। त्यसले चाहिँ 5000 दिनुपर्ने मान्छेले 1000 दियो भने मेरो एनपिएल जुन नन पर्फर्मिङ लोन त्यसको पर्सेन्टेज घट्दैन, अनि त्यसले त हरेक समय ओभर the period त अलिअलि बढिरहेकै छ। तर हिजो चाहिँ जुन ठप्प भएको अवस्था, पैसा नतिर्ने अवस्था, जुन ग्याप थियो नि सेक्युरिटीको थ्रेटको कुरादेखि, त्यो वास्तवमा लघुवित्त संस्था त बन्दै गर्नुपर्ने हो कि सेक्युरिटीको कुरा पनि आइरहेको थियो, त्यो अवस्थाबाट हामी परिवर्तन भएका छौँ।
एकदमै सानो मान्छे, समुदाय स्तरको मान्छेलाई वित्तीय पहुँच अथवा भनौँ एकदमै तल्लो स्तरको मान्छेलाई वित्तीय पहुँचसम्म ल्याउनका लागि लघुवित्त संस्थाहरूले ठुलो योगदान दिएका छन्।
एकदम हो,
परिवर्तनहरू कस्ता आए? सुरु गर्दाखेरिको अवस्था कस्तो थियो? अहिले ती व्यक्तिहरू, त्यो समुदाय जुन लघुवित्त संस्थाको टार्गेटेड ग्रुप हो, त्यसको अवस्थामा कस्तो कस्तो परिवर्तन आएछ?
हो, अवस्थामा धेरै परिवर्तन छ मौसमजी, किनभने त्यो हिजोको चाहिँ घरबाट बाहिर ननिस्किने महिलाहरू होइन, अब पैसा त कहाँ पाइन्छ भन्ने मान्छेहरू आज बाहिर आएर ग्रुपमा बसेर होइन, एउटा इकोनोमिक एउटा सानो व्यवसाय आफै गरेर त्यो धेरै चेन्ज भएको छ। त्यस कारणले अलि तपाईँको 5 वर्ष अगाडि हेर्नुभयो भने लघुवित्त संस्था, 5-7 वर्ष अगाडि हेर्नुभयो भने त लघुवित्त संस्था कर्मचारी जाँदाखेरि यति राम्रो रेस्पोन्स पनि हुन्थ्यो, कम्युनिटीले यति धेरै राम्रो गर्थे। त्यो त्यस कारणले इकोनोमिक एक्टिभिटी दुईवटा पार्टमा, इकोनोमिक फ्रन्टमा पहिलो कुरा त आर्थिक पार्टमै लघुवित्त संस्थाहरूको जुन हामी धेरै गाउँको सेवा गरेको अथवा चाहिँ गरिबी घटाउने कुरा भन्दा पनि हामीले वित्तीय पहुँच सजिलोसँग पुर्यायो कि गाउँमा पैसा सजिलैसँग एउटा महिलालाई गएर 10जना महिला जम्मा भएर 5 लाख रुपियाँ एउटाले ताली होइन तिनीहरूले स्वीकार गरेको अब सिफारिस गरेको आधारमा 5 लाख रुपियाँ ऋण चाहिँ घरमा पाउने भयो उसले, भने त्यो ठुलो कुरा हो कि त्यो एक्सेस भनेर चाहिँ। त्यसले एकदमै एउटा आर्थिक पाटोमा त पक्कै गर्यो, तर अर्को चाहिँ सामाजिक पार्टमा पनि उसको सोसल इम्पावरमेन्ट पनि एकदम त्यसले कन्ट्रिब्युसन गरेको छ। इकोनोमिकली सोसल इम्पावरमेन्टलाई पनि कन्ट्रिब्युसन गर्छ कि आर्थिक रूपले सक्षम हुनु भनेको सामाजिक रूपमा अरू तरिकाले पनि ऊ सक्षम हुने हो। त्यस कारण महिलाहरूको धेरै तपाईँले कथा अब हामीले छोटो छलफलमा त्यो कुरा ल्याउन सक्दैनौँ, धेरै परिवर्तन भएको छ। तर पछिल्लो दिनमा चाहिँ हाम्रो लघुवित्त संस्थाहरू धेरै अब ऋण एउटा चाहिने नचाहिने ऋण लिएर केही मान्छेले त्यसलाई नेगेटिभली त्यसलाई प्रेजेन्ट गरिदिएको कारणले ए लघुवित्तले ठग्यो, यस्तो बर्बाद भयो, दुईजना मान्छेलाई समस्या भयो, आत्महत्या गरे, के गरे होइन, यस्ता यस्ता घटनाले चाहिँ अलिकति नेगेटिभ संस्थाहरूप्रति नै यत्रो गरेको सेवालाई नै नजरअन्दाज गरेर होइन त्यो अर्कै पार्टमा चाहिँ व्याख्या गरियो। तर वास्तवमा हेर्नु भने 30 वर्षभन्दा बढी भयो लघुवित्त संस्थाहरूले नेपालमा यो सेवा पुर्याइरहेको हो।
दुर्गम क्षेत्रमा अझै पनि हामी पुग्न सकिराखेका छैनौँ भन्नुभयो।
छैनौँ
यो शाखा विस्तारको कुरादेखि रिसर्चको कुरा पनि होला, यो कुराहरूमा चुनौती के के छन् सर तपाईँहरूकै?
हो। अब अहिले चाहिँ पहिलो कुरा त कस्टकै कुरा हो। हेर्नुहोस्, हामीलाई चाहिँ के भयो भने फिक्स लेभलमा लगानी गर्नुपर्ने, कस्ट चाहिँ तेरो मतलब छैन। अब हाम्रो चाहिँ अपरेटिङ कस्ट अहिले पनि हामी 4.5%, 5% हाम्रो कस्ट पर्छ क्या, जुन कमर्सियल ब्याङ्कको 1% पनि छैन। कमर्सियल ब्याङ्कको 1% कस्टमा अपरेटिङ हुन्छ भने हाम्रो 5% हुन्छ। अब मान्छेले हेर्दा तैँले महँगो लिइस् भनेर भनिरहेको हुन्छ होइन। हाम्रो बेस रेट हेऱ्यो भने त्यो अब जस्तै अलिक कम्तीमा बेस रेट हेऱ्यो भने 11%भन्दा तल छैन, 10.5-11 होला लघुवित्तको सबभन्दा लोएस्ट होला। माथिको त 17-18सम्म पनि कतिसम्म पुगिरहेछ। हाम्रो सबभन्दा कस्टको कारणले हामी अब चाहिँ के भने यो एड्रेस के कुराले गरिरहेको छ भने हाम्रो कस्ट सँग जोडिएको छ हाम्रो लगानीको इन्ट्रेस्ट रेट पनि कारणले अब हामी जाने सम्भावना चाहिँ बढेको छ। अस्ति हामी एउटा डेलिगेसन क्रममा राष्ट्र ब्याङ्क गएको थियौँ, हामी दुर्गममा जान चाहन्छौँ, यो शाखा मर्ज गर्ने अरू कुरालाई पनि सजिलो बनाइदिनुहोस्, दुर्गममा एक्सेस पुर्याउने कुरामा पनि हामी आफैले तयार हुन्छौँ, हामी आफै सल्लाह गरेर जान्छौँ भनेर भने चाहिँ एकदम राम्रो कुरा गरौँ भनेर भन्ने कुरा भएको छ। त्यस कारणले अब अहिले चाहिँ पहिले पहिले अनकन्ट्रोल रूपमा चाहिँ शाखा विस्तार पनि भयो, बिजनेस बढाउने। अहिले यति एउटा शाखामा 5 किलोमिटरको पेरिफेरीमा चाहिँ 15वटा शाखा छ लघुवित्तको, होइन त्यो जरुरी छैन त्यति धेरै त, त्यहाँबाट बन्द गर्ने, बरु त्यो शाखा अलिक दुर्गममा लगेर खोल्ने होइन, सङ्ख्या नघटाउने, बरु त्यो शर्तमा गरौँ न भन्ने मैले अस्ति प्रस्ताव गरेको थिएँ। त्यो कुरा चाहिँ सबैले सकारात्मक लिनुभएको छ, हामी त्यो गर्न सक्छौँ। हिजो चाहिँ के थियो भने तपाईँलाई एउटा उदाहरण, म डोल्पामा गएर मैले लगानी गरेँ भने मेरो खर्च सबै ट्राभल खर्च सबै गर्दाखेरि मेरो 100 लगानी गर्दा मेरो 10 रुपियाँ खर्च आउँछ मेरो अपरेटिङ कस्ट। चितवनमा गयो भने मैले 3 रुपियाँ हुन्छ मेरो। अब लघुवित्त संस्था कहाँ जान्छ त होइन, भनेपछि हाम्रो प्रायोरिटी चितवन हुन्छ, त्यहाँ त खर्च कम हुन्छ। अब तर दुर्गममा फेरि अहिले ठाउँ नै छैन, फेरि अब त्यो अर्को पार्ट भयो। तर चाहिँ के भने त्यो इन्करेज भएको थिएन। यो इन्ट्रेस्ट क्यापको कारणले चाहिँ हामी त्यो लघुवित्त संस्थाहरू दुर्गममा गएर अलिकति एक्सपान्सन गर्ने त्यसलाई अलिक इन्करेज भएको थिएन। अहिले पछिल्लो जुन अहिलेको यो आर्थिक वर्षदेखि त्यो एड्रेस भएको छ। सम्भवतः अब चाहिँ बरु राष्ट्र ब्याङ्कसँग हामी एसोसिएसन सहकार्य गरेर हामी कहाँ कहाँ पुगिरहेको छैन म्यापिङ गरेर कहाँ कहाँ को जाने भनेर हामीले गर्न सक्छौँ। तपाईँले भने जस्तै एक्सेसको पहुँचको लागि लघुवित्त सबभन्दा धेरै नेटवर्कमा पनि भएको छ। अहिले पनि झन्डै 26 लाख प्लस लघुवित्तका ऋणीहरू छन्, 60 लाख मान्छे प्लस होइन यसमा जोडिएका छन्। हामी गाउँको दुर्गम ठाउँहरूमा गइरहेछौँ, हाम्रो चाहिँ ठुलो पूर्वाधारहरू केही चाहिँदैन अफिसको लागि पनि। त्यस कारण एक्सेसको लागि सबभन्दा राम्रो एउटा माध्यम हो लघुवित्त संस्थाहरू।
हामीले गरिरहेको पनि छौँ। अब यसलाई अझै बढाउन चाहिँ जरुरी छ। अझै पनि कति गाउँपालिकामा स्थानीय निकाय 100मा पुगिरहेको छैन भन्ने चाहिँ रिपोर्ट।
यो तपाईँहरूको ग्राहक सङ्ख्या जसरी बढ्यो, हामीले अघि महिला उत्थानको कुरा गऱ्यौँ होइन, उनीहरूको सामाजिक हैसियतसम्मको कुरा गऱ्यौँ।
हजुर, हो
लगानी गर्दै गर्दा अथवा लघुवित्तबाट लोन लिँदै गर्दाखेरि उनीहरूले केही न केही पर्पज देखाएका हुन्छन् होइन, बिजनेसको कुरा धेरै आउँछ, घरेलु उद्योगहरूमा लगानी भएको धेरै पाउनुभयो अथवा मधेसमा धेरै समस्या देखिएको त छोराको छोरीको बिहे गर्नका लागि ऋण लिएर हो नि, त्यो कस्तो पाउनु भएको छ?
हो, स्योर, हो हो। अनि एउटा मान्छेले 4-5 ठाउँमा ऋण लियो कि त्यो नचाहिने ऋणै लियो कि उसले सजिलैसँग पायो लिइदियो। अब अहिले भन्यो नि 5जनालाई 5वटा संस्थाले दियो एउटा मान्छेलाई भनेपछि त्यो पछिल्लो पहिले पहिलेको त उसले रियल इन्भेस्टमेन्ट गर्यो होला, पछिल्लो पछिल्लो चाहिँ उसले रियल इन्भेस्टमेन्ट गरेन, उसले खर्च गर्यो। त्यस कारणले दुरुपयोग भयो सजिलोसँग पाएको कारणले। फेरि हामीले फेरि अर्को कुरा के भन्छ भने हामीले धेरै टाइट गर्न थाल्यौँ भने, धेरै कुरा गऱ्यो भने यो लघुवित्त किन चाहियो भनेर फेरि विद्रोह पनि हुन्छ कि। फेरि तपाईँले धेरै डकुमेन्ट माग्नुभयो, धेरै कुरा गर्नुभयो, आम्दानी कुरा गर्नुभयो, सबै कुरा गर्न थाल्यो, जुन ब्याङ्किङको जुन नर्म्स अनुसार एकदम एकदमै स्ट्रिक्ट, धेरै स्ट्रिक्ट गर्न थाल्यो भने त हामीले दिन सक्दैनौँ। नदिएपछि त ग्राहकले चाहिँ तपाईँलाई गाली गर्छ, तैँले ऋण नदिँदा त किन चाहियो यहाँ भनेर त्यो अर्को आउँछ। हिजो चाहिँ सजिलो दिएको कारणले हामीले दुःख पाइयो होइन, अब फेरि धेरै टाइट पनि गर्नुहुन्न, त्यस कारण त्यसलाई चाहिँ ब्यालेन्समै जानुपर्ने हुन्छ। त्यस कारण अलिकति दुरुपयोग भएको होला, तर त्यस्तो होइन, एउटा लेभलको युज भएको। तर मोटा सुरुमै के भयो भने अलि अनकन्ट्रोल, अलिकति हाम्रो एसेसमेन्ट पनि कमी कमजोरी, हाम्रो मोनिटरिङ पनि कमी कमजोरी भएको संस्थागत रूपमा, र व्यक्तिले पनि पैसा पाएपछि सजिलै पाएपछि लिन्छु भनेर भनेको
अहिले वित्तीय क्षेत्रमा यो फिनटेकको प्रयोग पनि अलिक धेरै नै हुन्छ, तर तुलनात्मक रूपमा हेर्दा लघुवित्तमा यसको प्रयोग खास भएको देखिँदैन।
भएको छैन।
तपाईँहरू डिजिटल हुन किन सकिरहनु भएको छैन?
एकदमै हामी जान चाहन्छौँ, हामी प्रयास पनि गरिरहेका छौँ, तर त्यसका केही कुराहरू छ। पहिलो कुरा त यो टेक्नोलोजी, यो फिनटेकसँग जोडिएको कुराहरू केही पूर्वाधार बनाउनलाई खर्चिलो छ। हामी सबभन्दा सुरुवात त्यहाँबाट हुन्छ। ठुलो लगानी गर्न लघु संस्थाहरू सक्षम छैन होइन, उसको कपासिटीले भ्याउँदैन, त्यहाँबाट हामी हच्किनु पर्ने। दोस्रो कुरा हामी के पनि अलि हाम्रो पनि सेट माइन्ड होला, अब हाम्रो ग्राहकहरूले त्यो सबै फिनटेक धेरै युज गर्न सक्दैन, उनीहरूले गर्न सक्दैन भनेर हामीले त्यो अन्डर एस्टिमेट पनि गरिरहेको छौँ, त्यो पनि हाम्रो गलत होला होइन।
ओहो, हाइपोथेसिस जस्तो भयो नि यो त।
अब त मोबाइलबाट पे गर्न चाहिँ उनीहरूले मोबाइलै चलाउन जान्दैन, उनीहरूले पे गर्न सक्दैन भनेर त मोबाइललाई हामीले प्रयोग गर्ने कम होला। ती कुराले चाहिँ हामी अलिकति पछाडि परेको हो। तर अब पछिल्लो चरण चाहिँ एकदमै जानुपर्छ भन्ने चाहिँ सबैको छ, त्यसले चाहिँ कस्ट पनि घटाउँछ, हामी जानुपर्छ भन्ने उसमा छौँ, कन्भिन्स छौँ त्यो कुरामा। धेरै संस्थाहरू केही रूपमा बढेको पनि छ, सम्भवतः यो बढ्छ पनि होला। अस्ति मैले एउटा इन्टरनेसनल एउटा चाहिँ इन्डियाको उदाहरण एउटा उसमा थिएँ, हाम्रो टेक्नोलोजीमा त आज होल नेपालको ब्याङ्किङ चाहिँ इन्डियाको आजभन्दा 10 वर्ष अगाडिको स्टेजमा रहेछौँ कि। एउटा इन्डियाको एउटा ब्याङ्करले भनेको हाम्रो नेपालको कन्डिसन कहाँ हो त भन्दा इन्डिया आजभन्दा 10 वर्ष अगाडि जहाँ थियो त्यहाँ अहिले हामी छौँ भनेपछि हामी फेरि एउटा सेक्टर मात्रै अगाडि जान सक्दैनौँ, ओभरअल त हुनु पऱ्यो नि। हेर्नु त यहाँ एउटा चाहिँ तपाईँले कम्युनिकेसनको कुरा गऱ्यो भने अब पब्लिक भन्दा एउटा कम्युनिकेसन एनसेलको एउटा उसले चाहिँ नेपालमा मोबाइलको एकदम धेरै बढ्यो नि होइन, पेनिट्रेसन धेरै बढ्यो। अनि अहिले पछिल्लो चरण चाहिँ एप्लिकेसन यो ब्याङ्किङ उसले चाहिँ धेरै यो अनलाइन डिजिटल पेमेन्ट चाहिँ धेरै नै बढाएको छ, सहरी भेगमा धेरै भएको छ। अब यसलाई चाहिँ गाउँ गाउँमा पुर्याउनु पर्ने चाहिँ हाम्रो चुनौती छ, हामीले गर्न खोजिरहेको छौँ।
यो फिनटेकको कुरादेखि लिएर अघि हामीले भनेको कर्जा दुरुपयोगसम्मको कुरा, सँगसँगै अरू धेरै कुराहरू, त्यो कर्जालाई लगेर मैले यसरी बिजनेस गर्न सक्छु, मसँग यो आइडिया छ भनेर त्यो आइडिया जेनेरेट गर्नेसम्मको अवस्थामा मान्छेलाई पुर्याउनका लागि कस्तो खालको शिक्षा दिनुपर्छ जस्तो लाग्छ, एउटा कुरा।
राइट हो,
अब अर्को सँगसँगै अर्को प्रश्न चाहिँ यो त सरकारले गर्नुपर्छ भनेर धेरैले भनेको सुनिन्छ, तर लगानी तपाईँहरूले गरेको हो, रिस्क तपाईँहरूको हो, रिस्कमा तपाईँहरू हुनुहुन्छ, त्यो हुँदाखेरि दायित्व तपाईँहरूको पनि हो।
एकदम होइन।
कस्तो खालको शिक्षा दिनुपर्छ?
तपाईँले दुइटैको तपाईँले उत्तर पनि दिनुभएको छ, तपाईँले प्रश्न सोध्नुभयो, तपाईँले उत्तर पनि दिनुभयो। वास्तवमा ठुलो जिम्मेवारी त राज्यको हुन्छ, एजुकेसन दिने कुरा। अब अहिले चुनाव हुँदैछ, चुनाव भने राज्यले भन्नु पऱ्यो नि त, मतदानमा भाग लिऊ, यस्तो गर यस्तो गर भन्ने कुरा चाहिँ होइन। निर्वाचन आयोगले एउटाले गर्दैन नि, पोलिटिकल पार्टीले मात्रै गर्दैन, उनीहरूले चुनाव गर्छ। अब इनाब्लिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने, सबै पूर्वाधार बनाइदिने, धेरै कुरा सपोर्ट गर्ने राज्यको पहिलो जिम्मेवारी त हुँदै हो होइन। तर हामी तपाईँले भनेको पनि फेरि राइट हो, हामी आफै लगानी गर्दै गर्दा लगानीको सेक्युरिटीको लागि उनीहरूले चाहिँ होइन गर्ने हाम्रो पनि दायित्व, हामीले पनि गर्नुपर्छ। समस्या कहाँनिर हो भने हामी एउटा सानो संस्थाहरू, प्राइभेट सेक्टरको संस्थाहरू, हामीले कुन लेभलमा गर्न सक्छौँ, कति लेभलमा गर्ने भन्ने कुरा हाम्रो लिमिटेड रिसोर्सले गरिरहेछ। लघुवित्त संस्थाको कुरा गऱ्यौँ भने, मेरो संस्थाको कुरा गऱ्यो भने हामी गरिरहेछौँ। वित्तीय साक्षरताको इभेन्टहरू, कार्यक्रमहरू, महिलाहरूसँग गएर इन्टरेक्सन गर्ने, उनीहरूलाई प्रोग्रामहरू गर्ने हामीले गरिरहेछौँ। तर that's not enough होइन।
यो त माहौल होल राज्यको संयन्त्रबाट सबैबाट गरिनुपर्छ। एउटाको मात्रै जिम्मेवारी होइन, सबै जो जो जोडिया छन् सबैको जिम्मेवारीमा आउँछ। हामी पनि आफ्नो लगानी सुरक्षित होस् भन्ने चाहन्छौँ। हाम्रा उहरूलाई क्लियर हुन्, आफ्ना बिजनेसमा बिजनेस प्लान कसरी बनाउने, मैले लगानी कसरी गर्ने भन्ने बारेमा उनीहरू बुझुन् भन्ने चाहन्छौँ। तर मेरो आफ्नो एफोर्ट, मेरो सानो एउटा स्टाफ, फिल्ड स्टाफले अब एसएलसी पढेको होइन, +2 गरेको मान्छेले चाहिँ कति पढाउन सक्छ, कति बिजनेस मोटिभेट गर्न सक्छ, सिकाउन सक्छ होला, तपाईँले आफैले सोध्नुहुन्छ। म सबैमा सिइओ गएर त सबै फिल्डमा त गर्न सक्दैन त, त्यो त सबै संयन्त्रले गर्नु पऱ्यो। तर हाम्रो स्टाफको लेभल कति गर्न सक्छ होला त, होइन, त्यो एउटा कुरा। तर त्यही पनि हामी केही रूपमा गरिरहेछौँ। तर राज्यको सबभन्दा ठुलो जिम्मेवारी हुन्छ होइन वित्तीय साक्षरता कुरा चाहिँ। अब हेर्नु न, यत्र हाम्रा च्यानलहरू छन्, गभर्मेन्टका च्यानलहरू, अब एनटिसी एउटा छ, एनटिसीलाई चुनावको बारेमा तपाईँलाई एउटा कल आउँछ भने ए वित्तीय साक्षरता कुरा चाहिँ एनटिसीले बताइदिन सक्छ एउटा। त्यस्ता थुप्रै राज्यका मेकानिजम छ, नेसनल मिडियाहरू छ, राज्यका संयन्त्रहरू छन्, त्यसबाट गरिदिन सक्छ। किन राज्यको पनि रोल छ नि त त्यहाँनिर। त्यस कारण हामीले भन्दैनौँ राज्यले मात्रै गर्नुपर्छ भनेको छैनौँ, हामी पनि गर्छौँ। तर हाम्रो लिमिटेड रिसोर्सेस छ, हामीले गर्न सक्दैनौँ, हामीले मात्रै भ्याउँदैन मात्रै कुरा हो। त्यस कारण हामी गर्छौँ, हामी गरिरहेका पनि छौँ।
तपाईँ एउटा कम्पनीको सिइओ, विजय लघुवित्त वित्तीय संस्था होइन, तपाईँकै कम्पनीले चाहिँ हामीले यो ठाउँमा यो काम गऱ्यौँ, यसरी साक्षरता फैलायौँ, त्यस्ता उदाहरण होला नि?
हजुर हजुर, छ, प्रशस्त छ। हामी अब झन्डै झन्डै अहिले हाम्रो 135वटा ब्रान्च, 7वटा प्रोभिन्समा, 46वटा जिल्लामा हामी काम गर्छौँ। अब स्पेसिफिक रूपमा चाहिँ एकदमै कुनै आजभन्दा 10 वर्ष अगाडि, 12 वर्ष अगाडि कोही लघुवित्त संस्थाहरू नगएको ठाउँमा गएर हामी ब्रान्च राखेर तिनीहरूलाई कन्भिन्स गरेर त्यहाँ लगानी गरेर अहिले एकदमै आर्थिक रूपमा चेन्ज भएको थुप्रै उदाहरणहरू छ होइन, थुप्रै जिल्ला ब्रान्चहरू छ। अब कति ठाउँहरूमा हामी लगानी गऱ्यौँ, अरू थुप्रै थपिएर अहिले त्यहाँ समस्या भएको पनि छ होइन। त्यही ठाउँमा हामी सुरुवात गऱ्यौँ, पायोनियर भयौँ, गऱ्यौँ, तर अहिले चाहिँ 10वटा संस्था त्यही ठाउँमा गएर काम गरे। त्यो बिग्रेको हाम्रो थुप्रै उदाहरणहरू, तपाईँले भनेको थुप्रै हामीसँग उदाहरणहरू छन्। मैले अहिले एकदमै हाम्रो अहिले विजय लघुवित्तको टोटल हेर्ने हो भने जुन पहाडी जिल्लामा अब लुम्बिनी अञ्चलको जुन अहिलेको क्षेत्रहरू हेर्नुभयो भने हिजो वित्तीय साक्षरता अथवा चाहिँ वित्तीय पहुँच केही पनि नभएको, कमर्सियल ब्याङ्क पनि नभएको ठाउँ, हामीले पैसा चाहिँ झोलामा बोकेर जान्थ्यौँ होइन। अहिले चाहिँ त्यहाँ कमर्सियल ब्याङ्क छ। पहिले झोलामा बोकेर गएर सदरमुकामबाट टाढा 4 घन्टा 5 घन्टाको चाहिँ एकदम कच्ची बाटोको ड्राइभ गरेर त्यस्तो ठाउँमा गएर हामीले वित्तीय पहुँच पुर्याएको छौँ। तपाईँले एउटा भन्छु, बारेकोट अस्ति 2 वर्ष अगाडि भूकम्प आयो, त्यो ठाउँमा काम गर्ने विजय लघुवित्त संस्था मात्र, विजय लघुवित्त मात्र रहेछ त्यहाँ ब्रान्च भएको। इन्ट्रेस्टिङ, म चाहिँ बारेकोटमा गएर, म आफै गएर त्यहाँका एफेक्टेड त्यो फ्यामिलीहरूलाई हामीले सपोर्ट पनि गऱ्यौँ। त्यो बारेकोट भन्ने ठाउँमा चाहिँ विजय लघुवित्त वित्तीय संस्थाको शाखा कार्यालय छ होइन। अब अहिले त्यहाँ एक्सेस एकदम गाह्रो छ, अब बिस्तारै एक्सेस बढ्यो भने त्यहाँ अरू संस्थाहरू पनि जालान् होइन। त्यस कारणले हामी थुप्रै त्यस्तो काम गरिरहेछौँ। त्यस्ता केसहरू
पाठ्यक्रममा यो ऋण लिने कुरा, दिने कुरा अहिले पनि साहु महाजन भनेर पढाउने चलन छ धेरै गाउँमा होइन? तपाईँहरू ग्रामीण क्षेत्रमा काम गर्ने भएकोले यो पाठ्यक्रममा परिवर्तन कसरी हुनुपर्छ, लघुवित्तलाई पाठ्यक्रमले अथवा स्कुल एजुकेसनमा कसरी एड्रेस गर्न सकिन्छ, के लाग्छ?
एकदमै त्यो तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो, हामीले धेरै नसम्झेको त्यो गर्नुपर्छ। साहु महाजनको कन्सेप्ट त अब चेन्ज भयो। हिजो चाहिँ ब्याङ्क थिएन, वित्तीय संस्था थिएन, व्यक्तिगत रूपमा ऋण लिनु पर्थ्यो, साहुहरू हुन्थे। तर अब त धेरै ठाउँमा ब्याङ्क पुगेको छ नि। अब पहिले कमर्सियल ब्याङ्कको प्रेजेन्सको कुरा गर्ने सबै 753वटै स्थानीय निकायमा छ। अब त्योभन्दा अझ हामी लघुवित्त संस्थाहरू पनि सबै धेरै ठाउँहरूमा पुगिरहेछौँ। त्यस कारणले अब चाहिँ संस्थागत रूपमा ऋण लिनुपर्छ भन्ने अब यो आयो नि। फेरि यही कुरा चाहिँ नेपाल सरकारका पाठ्यक्रम कसले बनाउँछ, त्यो डेभलपमेन्ट करिकुलम डेभलपमेन्ट कसले गर्छ? स्कुल लेभलको सरकारले गर्छ नि, सरकारबाट निकायले गर्छ नि। हो त्यो कुरा जब चासो राखे, गभर्मेन्टले चासो राख्ने, ए यो वित्तीय क्षेत्रको पनि राख है भनेर त्यहाँको निर्देशन भयो, माथि उच्च पोलिसी बनाउने मान्छेले भनेदेखि त हामीसँग कन्सल्ट गरेर यस्तो कुरा राख्न सकिन्छ भनिन्थ्यो होला नि। तर म गएर सिटिभिटीमा अथवा चाहिँ कुनै एउटा डिपार्टमेन्टमा गएर यस्तो राख्नुहोस् भनेर त कसले सुन्छ र? म प्राइभेट सेक्टरको एउटा सिइओ गएर यो राख्नुहोस् भनेर त्यहाँ रेस्पोन्स, किनभने गभर्मेन्टले इनिसिएसन लिनु पऱ्यो, गभर्मेन्टले चासो राख्नु पऱ्यो, पब्लिकले अवेर हुनुपर्छ, पब्लिकलाई यो एजुकेसन दिनुपर्छ, तिमीहरू पनि आऊ, तिमीले पनि कन्ट्रिब्युट गर, तिमीले पनि होइन आर्थिक रूपले पनि कन्ट्रिब्युट गर, अरू कन्टेन्टको हिसाबले पनि कन्ट्रिब्युट गर, हामी पनि गर्छौँ भनेर आउनु परेन। हो यस्तो लेभलमा चाहिँ राज्य संयन्त्र दह्रो हुनुपर्छ, उहाँबाट इनिसिएसन हुनु पऱ्यो कि। तर मैले कति कुरा अब तपाईँले जोड्नुभयो, मैले पार्टनरसिप गर्ने स्थानीय निकायलाई के कति ठाउँमा भने त्यहाँको अहिले अध्यक्ष अथवा मेयर स्थानीय निकायको मैले धेरैलाई भेटेँ। युथको यत्रो समस्या छ, सबै अरबतिर गएको छ, सबै गइरहेछ, तपाईँले यहाँ चाहिँ रिटर्न गर्ने, यसलाई व्यवसाय बनाउने किन नगरेको भने हामी गर्न चाहन्छौँ भने ल गरौँ। त्यसो भए हामीले चाहिँ वित्तीय चाहिँ हामीले ग्यारेन्टी गर्छौँ, एउटा हाम्रो नर्म्स अनुसार हामीले पैसा दिन्छौँ, तपाईँले कमसेकम एजुकेसनको कुराहरू गर्नुहोस्, ट्रेनिङहरू गर्नुहोस् र सहकार्य गरौँ। तपाईँले सिफारिस गर्नुहोस्, हामीले त्यसलाई पैसा दिन्छौँ, तर ट्रेनिङ पनि हामी सँगै गरेर गरौँ, त्यसलाई हेरौँ न मोडल भनेर मैले धेरै मेयरहरूसँग, धेरै अध्यक्षहरूसँग ट्राई गरेँ।
No one is interested.
implement भएन?
Honestly भनेको सरी टु से, कोही त्यसमा चासै त राख्दैन। उहाँहरूको पूर्वाधार, उहाँको लगानी कहाँ छ भने बाटो खन्ने, बाटो के के गराउने, त्यो उसमा उहाँको ठुल्ठुलो ठेक्काहरूमा उहाँको इन्ट्रेस्ट छ। अब ऋणीहरूलाई अथवा गाउँका उद्यमीहरूलाई, गाउँका युवाहरूलाई तालिम दिने, 2-4 लाख रुपियाँ खर्च छुट्याउनुहोस्, तालिम दिनुहोस्, कमसेकम नगरपालिकामा जिम्मेवारी हुनु पऱ्यो नि त। तालिम ल हामीले तालिम दिन्छौँ, तिमीले व्यवसाय गर, यो संस्थासँग जोडियो भनेर भनिदियो भनेदेखि त हुन्छ। अब म कुरा गर्न गयो भने के हुन्छ, ए यो सिइओको बिजनेस बढाउन खोजिरहेको छ, यसले आफ्नो बिजनेस गर्न खोजेको, किन यसलाई रेस्पोन्स गर्ने? मैले गर्नु खोजेको त गाउँमा उद्यमशीलता प्रवर्धन गर्नु खोजेको हो नि त। मैले त बिजनेस त जहाँ पनि गरिरहेको हुन्छु, लगानी गर्छु, म त ब्याज त मैले पक्कै लिन्छु, चलाउनु पऱ्यो संस्था, र प्राइभेट सेक्टरको संस्था भएपछि थोरै प्रोफिटेबिलिटी त कुरा आउँछ नै। तर त्योभन्दा पनि हाम्रो पनि जिम्मेवारी हो त्यहाँ एउटा कमसेकम युथहरूलाई हुन्छ नि, अहिले यत्रो क्राइसिस, यत्रो जसले पनि भनेको छ सबै विदेश गएको छ, त्यहाँ रिटेन्सन गर्ने कुरा, उनीहरूलाई यहाँ रोजगारी गर्ने कुरा लघुवित्त संस्थाले धेरै गर्न सक्छ। हामी खास गरेर त्यो फाइनेन्सियल पार्टमा जुन 5 लाख 7 लाख ऋण लिएर पनि उनीहरूले काम गर्न सक्ने अवस्था छ कि गाउँमा। एउटा मान्छेले महिनाको 25,000 30,000 कमाउन जुन अहिले अरबमा गइरहेको छ नि, 50 डिग्रीको टेम्परेचरमा काम गर्ने, त्यो हामीले सजिलैसँग गर्छौँ। मैले त के पनि भन्ने गरिरहेको छु पब्लिकली नै भनेदेखि एउटा युथ होइन 18 वर्षदेखि 20 22 25 30 वर्षको मान्छे म कहाँ आओस् त 8 घन्टा काम गर्छु भन्ने गरोस्, 30,000 रुपियाँ कमाउनु चाहिँ म ग्यारेन्टी गर्छु भनेको छु। अहिले पनि भन्छु ल, 8 घन्टा उसले टाइम दिनु पऱ्यो नि त, काम त गर्नु पऱ्यो नि, 8 घन्टा काम गर्छु भन्नु पऱ्यो, 30,000 चाहिँ म ग्यारेन्टी गर्छु महिनाको 30,000 कमाउने।
या, अभियसली।
अनि त्योभन्दा के गर्ने, हामी गर्न सकिन्छ। फेरि त्यो त कुरै होइन, हावा कुरै होइन, किनभने त्यो गाउँमा गएर तरकारी खेती गरे पनि, गाउँमा गएर बाख्रा पाले पनि, बङ्गुर पाले पनि 5-7 लाख रुपियाँ लगानी गऱ्यो भने सजिलैसँग त्यो महिनाको 25-30 हजार कमाउन सक्छ कि, त्यो सम्भावना छ, तर गर्दैन।
त्यसको लागि सबै ठाउँबाट मेकानिजमहरू बनिराखेको छैन।
एक्ज्याक्टली मैले स्थानीय निकायसँग धेरै प्रयास गरेँ, वास्तवमा धेरै जोड्ने कुराहरू गरेँ, मैले कति आफ्नो टाइम पनि दिएँ, तर धेरै त्यो काम गरिरहेको छैन। अझै प्रयास गर्छु, अझै पनि गर्नुपर्छ, किनभने हामीले जहिले अहिले तपाईँको एजेन्डा हेऱ्यो भने अब फेरि चुनाव आइरहेछ, अब स्थानीय अहिले राष्ट्रिय चुनाव हुँदैछ, त्यहाँ पनि हेर्नु पार्टीको त्यो घोषणापत्रमा पक्कै पनि युवाको कुरा आउँछ, त्यहाँ रोजगारी कुरा आउँछ।
आउँछ, उद्यमशीलताको कुरा आउँछ।
ल हेर्नुहोस् कति गभर्मेन्टले कुन चाहिँ कहाँनिर रोजगारी कुरा गर्यो, स्टार्टअप भनेर 2 अरब रुपियाँ छुट्याएर भयो नेपालको, त्यसले त मोबिलाइज गर्नु पर्ने, राज्यले पैसा दिने होइन कि, राज्यले त इनाबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने कि, यत्र ब्याङ्क वित्तीय संस्था छन्, यत्रो संस्थाहरू छन्, यसरी काम गरौँ ल आऊ भनेर भन्नु पऱ्यो नि त राज्यको तर्फबाट। खै त त्यो कुरा इनिसिएसन भएको कहाँनिर भयो त? यो त मास लेभलमा युवाको रोजगारी कुरा गरेर कहाँनिर इनिसिएसन भयो त? तर प्राइभेट सेक्टरले गर्दाखेरि त्यसलाई चाहिँ पब्लिकले पनि यो नाफा गर्न आएको, यो नाफा कमाउने संस्था हो भन्ने अर्को रूपमा हेर्ने, अब स्थानीय निकायमा पनि धेरै रेस्पोन्स नगर्ने, कता कता कुरा गर्दाखेरि त रोजगारी कुरा गर्छन्, युवालाई रोजगारी बढाउनु पऱ्यो भनेर भनिरहेको हुन्छ, उनीहरूको डकुमेन्टमा चाहिँ छ, रियल टर्ममा चाहिँ त्यो रूपमा देखिँदैन।
हुन्छ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मौसमजी, मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यहाँ र यहाँको टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।